यिनीहरूको नालायकीपन प्रमाणित भयो। कर्मचारीहरूलाई यस्तो चाहिँ खेलाउन बनाएपछि उनीहरूको मनोबल कसरी चाहिँ बढ्छ र देशको शासन कसरी सञ्चालन हुन्छ। त्यसो भएर काङ्ग्रेस एमाले यहाँसम्म यति तल्लो स्तरमा गिरेर यस्तो गरेर चाहिँ जग हँसाउँछन्, संसार हँसाउँछन् भन्ने मैले अन्दाज गरेको थिएँ। सानो पार्टीलाई सत्ता छोडेर तिम्रो ठुलो पार्टी प्रतिपक्षमा बसेर के रमाइलो हेरेको छौ भने मैले सुरुमा। हेर्नु त यो हविगत। त्यसो हुनाले यो हद दर्जाको नालायकीपन हो। त्यसो हुनाले यिनीहरूको योग्यता क्षमता चाहिँ अब नेपाली जनताले देखे।
अब गभर्नर कहिले पाउँछौ त त्यसो भए हामीले?
उनीहरूलाई सोध्ने हो नि, उनीहरूको हिसाब किताब कतिखेर मिल्छ। यहाँ त लडाइँ त तपाईँको चाहिँ योग्य मान्छे ल्याउने भन्दा पनि काङ्ग्रेसको ल्याउने कि एमालेको चाहिँ तरफदारी गर्ने ल्याउने लडाइँ त त्यो हो नि, सैद्धान्तिक लडाइँ त होइन नि। योग्य क्षमतावान मान्छे ल्याएर देशको अर्थतन्त्र चाहिँ मजबुत पार्नुपर्छ भन्ने भन्दा पनि मान्छे काङ्ग्रेसको ल्याउने कि एमालेको ल्याउने गभर्नर
अब मान्छेहरू त यति आजित भयो यो गभर्नरको नाम सुन्दा सुन्दा, अब नयाँ आउने गभर्नरले नोट पनि नयाँ निकालोस् या काङ्ग्रेसको र त्यो एमालेको त्यो चिन्ह सहितको तस्बिरै त्यो आओस् भनेर टिका टिप्पणी गर्नु
तस्बिर नै त्यो आउन थाल्यो। अब रुख निकाल्ने कि सूर्यको छाप भएको निकाल्ने कि भन्ने।
है, त्यो ननिकाले पनि जुन पार्टीको भएर आउँछ कर्मचारीहरूले उनीहरूको नीति, उनीहरूको आदेश, उनीहरूको निर्णय नमानेसम्म त फेरि चल्नै पाउन्न नि। हामीले देखेका छौँ नि,
भनेको चाहिँ यहाँसम्म उदाङ्गो भयो अब।
उदाङ्गो भयो, उदाङ्गै भयो।
हो।
यो त यति नालायक रहेछन् यिनी, यति अयोग्य रहेछन् भन्ने कुरा प्रमाणित भयो।
माने जो यसको बीजारोपण चाहिँ को हो खासमा? शेरबहादुर देउवा, केपी शर्मा ओली दुईजना, अहिले त दुईटा ठुला दलका प्रमुख नेताहरूमध्ये यो कसले चाहिँ हलो अड्काउने काम गरिरहेका छन्?
खै त्यो त उनीहरूसितै अन्तर्वार्ता दिनदिनै आएको छ।
होइन, यहाँहरूलाई के लाग्छ कि
होइन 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 होइन, ओलीजीले पेस गरेको शेरबहादुरजीलाई मान्ने नहुने, शेरबहादुरजीले चाहिँ प्रस्तुत गरेको अब चाहिँ फेरि ओलीजीलाई मान्ने नहुने। यो त गाई भैँसीको जुधान बाछापाडाको मिचान भयो नि। राष्ट्र ब्याङ्कको गभर्नर जस्तो मान्छेलाई यति धेरै घुमाएर कतिपय त्यहाँ सल्लाहकार समितिमा, सुझाव समितिमा बसेकाले राजीनामा समेत दिए। त्यसो भएको हुनाले अब यो जात्रा यिनीहरूको कहिले टुङ्गिन्छ मैले भन्न सक्दिनँ।
अब यो सरकारको आयुको बारेमा पनि टिका टिप्पणी भइराखेका छन्। अब कसैले भन्छन् गभर्नर नियुक्तिभन्दा पहिल्यै यो सरकार चाहिँ ढलिहाल्छ भन्छन्। उहाँहरूलाई प्रश्न सोध्यो भने होइन होइन हाम्रो त 84सम्मै जान्छ, हाम्रो त बाचा कसमै त्यस्तो छ भन्छन्। अब मान्यज्यूहरू भित्रै बस्नुहुन्छ नजिकबाट के हो यो?
भेटघाटमाथि भेटघाट बढिरहेछ, आज फेरि एकाएक भेटघाट
होइन, मेरो उहाँहरूसित यो सरकार कहिलेसम्म चल्छ, कहिलेसम्म ढल्छ, तपाईँहरूलाई कसले खेला छ कसले नचा छ भन्ने कुरा मैले प्राय गर्दिनँ उहाँहरूलाई। मैले पनि तपाईँहरूले चाहिँ बाहिर सुन्ने हो उनीहरूबाट। त्यसो हुनाले मैले भन्न सक्दिनँ। अब यो अस्थिरताको कारण पनि यही हो नि, यिनीहरूको योग्यता क्षमतालाई चाहिँ बाह्य शक्तिले खेलाइरहन्छ। कुखुराले चाहिँ किरो खेलाए चाहिँ यिनलाई खेलाइरहन्छ र मुलुकको चाहिँ एउटा बदनाम भएको छ। यस्तो प्रक्रियामा चाहिँ रोक्नुपर्छ। चिन्ताको लागि उहाँहरू भेट हुनुपर्थ्यो, बेग्ली कुरा हो। उहाँहरू त भागबन्डाको चाहिँ लडाइँमा नै हुनुहुन्छ। के आशा गर्ने नेपाली जनताले उहाँहरूसँग?
देश र जनताका लागि होइन, बजेट कस्तो ल्याउने, बजेट ल्याउँदैछौँ त्योमा चिन्ता छैन।
होइन त। त्योभन्दा पनि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर कसले बनाउने? शेरबहादुरले पेस गरेको ओलीजीलाई मन नपर्ने, ओलीजीले पेस गरेको शेरबहादुरलाई मन नपर्ने। यहाँभन्दा जात्रा, यहाँभन्दा लज्जाजनक कुरा के हुनसक्छ संसारको अगाडि, नेपाली जनताको अगाडि? यो नालायकीपन हो।
यो गभर्नर त कङ्ग्रेसको भागमा परिसकेको हो, तर तथापि कङ्ग्रेसले दिएको नाम एमाले स्वीकारेन नि।
त्यही त कि त
किन यो चलाकी चाहिँ ओलीज्यूले गर्दै हुनुहुन्छ नदिने पक्षमा हो काङ्ग्रेसलाई?
त्यो पनि हुनसक्छ,
अन्तत एमाले नै राख्ने, जे पनि एमाले राख्ने,
त्यही पनि हुनसक्छ। त्यही भएरै कुरा नमिले होला। काङ्ग्रेसले त प्रधानमन्त्री नै दियो नि उहाँहरूलाई पहिलो, कमसेकम त्यसमा त त्यो गभर्नरमा त ऊ अलिकति चाहिँ पछाडि हट्नु पर्थ्यो नि, काङ्ग्रेसलाई दिनु पर्थ्यो भागबन्डाकै हिसाबले पनि।
सहमति इमान्दारिता
इमान्दारिता त्यो हो नि।
भनेको मान्यज्यू, जस्तो हिजो काठमाडौँ
अब गणतन्त्र त ओलीजीको शेरबहादुरजीको होइन, गणतन्त्र थियो र बालेन शाह चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुन सक्नुभयो। त्यसो हुनाले उनीहरूका रिसले गणतन्त्र दिवसमा नजानु, त्यो बैठकमा नजानु अलिकति गल्ती भयो कि बालेनजीको भन्ने लाग्छ मलाई। जानु पर्थ्यो।
कैयौँ उहाँहरूसँग मेरो मतभेद हुन्छ। जब चाहिँ चैत 15 गतिको चाहिँ घटना भयो तिनकुनेमा, प्रधानमन्त्रीजीले आह्वान गर्नुभयो गणतन्त्र पक्षधर आउँ सिंहदरबारमा छलफल गरौँ भने म त गएँ त। त्यस कारणले
भ्रष्टाचारलाई संरक्षण म सहयोग गर्दैन, भ्रष्टाचारी सँगै जाँदैन।
होइन, हो त्यो चाहिँ प्रधान होइन त्यसो भनेर हुन्न।
उहाँले स्ट्याटस हिजो लेख्नुभयो बेलुका,
उहाँले बालेनजीले गएर प्रधानमन्त्रीको अगाडि, राजनीतिक पार्टीका अगाडि तपाईँहरूले मुलुकको नेतृत्व गर्नु सक्नु भएन, बरु भ्रष्टाचारको नेतृत्व गर्नुभयो। त्यसो भएको हुनाले तपाईँहरूले यसो गर्नुभयो भने तपाईँहरूकै कारणले गणतन्त्र आज घर न माइत हुने स्थिति छ। गणतन्त्र विरोधीहरूले यत्रो टाउको शिर उठाएर किन हिँडेका छन् भनेर भन्दाखेरि तपाईँ चाहिँ गणतन्त्र पक्षधरहरूको यस्तै खालको कमजोरीका कारणले। त्यसो हुनाले बालेन शाहजीले त्यो गणतन्त्र त ओलीजीको शेरबहादुरको मात्र होइन नि, त्यही स्पटमै गएर तपाईँहरूले यसरी गणतन्त्रलाई लोकतन्त्रलाई ध्वस्त पार्नुभयो भनेर त्यहाँ गएर त्यहाँ सामेल भएर गणतन्त्र मनाउने गणतन्त्रको त्यो बैठकमा जानु पर्थ्यो भन्ने मेरो विचार हो। उहाँलाई पनि आफ्ना पीडा त होलान्,
तर उहाँले जान म जाँदैन, म यो
जानु परेको गएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। उहाँको आफ्नो ऊ पनि होला विचार पनि।
जे कारणले, जे उद्देश्यले, जे को लागि, जे गर्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ। त्यसो हुँदा हामी 84को निर्वाचन अगाडिसम्म सँगै जान्छौँ, यसमा कुनै दुविधा छैन। ठुला पार्टी हुन्, ठुला पार्टी हुनुको कारणले कतिपय अनुकूलता पनि हुन्छ, कतिपय प्रतिकूलता पनि हुन्छ।
मुख्य प्रतिस्पर्धी नै हुनुभयो तपाईँहरू।
मुख्य प्रतिस्पर्धी नै भयौँ। त्यसो हुँदा सबैले निर्णयमा आफ्नो हिस्सेदारी खोज्छ। अब एउटा ठुलो दल र अरू साना दल भएको भए ठुलो दलको हिस्सेदारी ज्यादा हुन्थ्यो।
तपाईँहरूले त कमजोरीमा पनि हिस्सेदारी खोज्नुभयो,
अब अहिले चाहिँ
होइन, यहाँले त्यो 84 सम्मको कुरा गर्दै गर्दा हेर्नु न, त्यो एउटा गभर्नर नियुक्ति गर्नको लागि क्याबिनेट बैठकै स्थगित हुन थालिसक्यो।
हिस्सेदारी समान खोजिन्छ, होइन? त्यो गलत न्युज हो। क्याबिनेट बैठक स्थगित भएको चाहिँ प्रधानमन्त्रीको स्वास्थ्यको कारणले हो, जस कारणले आज उहाँ संसदमा पनि आउन पाउनु भएन र हिजो शेरबहादुरजीसँगको भेटघाट पनि त्यो ढङ्गले स्थगित भएको हो। सम्भवतः आज शेरबहादुर र केपी ओलीको बिचमा कुराकानी हुन्छ। अब गभर्नरको नियुक्ति चाहिँ छिटो हुनुपर्थ्यो। हाम्रो कानुनले चाहिँ सामान्य परम्परा पनि के हो भने गभर्नर चाहिँ एक महिना अगाडि जुन आउटगोइङ छ, आउटगोइङ हुनुभन्दा अगाडि एक महिना अगाडि नियुक्ति गर्ने भन्ने सामान्य हाम्रो प्रचलन हो। त्यो टाइममै हुनुपर्थ्यो, त्यो टाइममा हुन सकेन।
त्यो ऐनकै व्यवस्था हो नि।
त्यो ऐनकै व्यवस्था हो। तर अब जति ढिलो भएको छ, अब ढिलो गर्नुहुन्न भन्ने हामी दुवै दलको साझा मान्यता छ। अब सम्भवतः आज भोलिसम्म हुन्छ होला।
सरकार त्यो लक्ष्य अनुसार अगाडि सही ढङ्गले बढिराखेको छ भन्ने हो तपाईँको विश्लेषण?
सरकार चाहिँ गलत ट्र्याकमा छैन, सही ट्र्याकमै छ, तर स्पिड जति हुनुपर्थ्यो त्यति स्पिड भएको छैन।
खास गरी कङ्ग्रेसको चाहिँ खास गरी इतर पक्षहरूको कतिपय नेताहरूले चाहिँ सरकारको आलोचना पनि गरिरहनु भएको छ।
मान्छे एउटा कुरा यो गभर्नर
यसलाई पनि जोडेर अघि एउटा कुरा भयो, यसलाई पनि जोडेर चाहिँ सरकारको आयुसँग तुलना हुन्छ।
अब आलोचना चाहिँ सरकारको त हुन्छ नि, प्रतिपक्षको किन आलोचना गर्नु पर्यो? प्रतिपक्ष त कराउने हो, बोल्ने हो, होइन?
त्यो सरकारमै रहेको दलले गर्दाखेरि अलिकति
डाँडो पन्यु जसको हातमा छ होइन
जसले डाडु पनि होइन, तपाईँले केशवजीले भने जस्तै जसले डाडु पनि चलाउँछ, जो सरकारमा छ, जसको जवाफदेहिता छ, उसँग नै प्रश्न गर्ने हो। त्यसो हुँदा प्रश्न हुन्छन्, एउटै दलमा त हुन्छन् भनेपछि हामी दुईवटा ठुला दल मिलेर सरकार बनेको कारणले संसदमा नेपाली कङ्ग्रेसको साथीहरूको प्रश्न होला, हाम्रो प्रश्न होला, सार्वजनिक ढङ्गले पनि केही प्रश्न कङ्ग्रेसको साथीहरूले अलिक भोकल्ली उठाउनु भएको छ, एमालेको साथीहरूले अलिकति सफ्ट ढङ्गले उठाउनु भएको छ। यसबाट आत्तिनु हुँदैन, यो सबै म्यानेज हुन्छ। यसले सरकारलाई कमजोर पनि बनाउँदैन। सरकारका काहीँ कमजोरी छन् कि आफै भित्र खोज्नको निम्ति पनि सहयोग पुग्छ। सवाल यति हो कि हामीले गर्ने टिप्पणी आलोचनाले दुई पार्टी बिचको सम्बन्ध नबिग्रियोस् भन्ने कुरामा हामी सचेत हुने हो। त्यो दायराभित्र बसेर जति आलोचना गरे पनि, जति टिप्पणी गरे पनि केही फरक पर्दैन।
मान्छे।
त कङ्ग्रेस
एउटा कुरा यो गभर्नरको नियुक्तिलाई लिएर चाहिँ कतिपयले के भन्न थालेका छन् भने योभन्दा पहिला पनि राजनैतिक नियुक्तिहरू हुन्थे, दलहरूको बिचमा भित्रभित्रै समझदारी हुन्थ्यो। यो पटक चाहिँ खुल्ला मञ्चबाटै कङ्ग्रेसको भागमा परिसक्यो भनेर कङ्ग्रेसीहरूले पनि भन्ने, एमाले पनि यो कङ्ग्रेसकै हो भनेर भन्ने।
छेके म के हेर्नु
यो अवस्थामा के भन्न थालेका छन् भने रुख अथवा सूर्य जुन चिन्ह छ नि, यिनीहरू चाहिँ नोटमा छापिदिए हुन्थ्यो भन्ने आउन थालेको छ व्यङ्ग्य।
त्यो व्यङ्ग्य हो, त्यसलाई गाई जात्रा व्यङ्ग्यको रूपमा ल्याउँ, मजाकको रूपमा ल्याउँ, त्यस्तो हुँदैन।
त्योभन्दा
र कुरा के हो भने गभर्नर नियुक्तिमा जुन ढङ्गले सार्वजनिक बहस टिप्पणीहरू भयो त्यो त्यति राम्रो भएन भन्ने नै मलाई लाग्छ। त्यो तहसम्म जानु हुन्थेन, त्योभन्दा पहिले नै दुईवटा दलले सम्हालिसक्नु पर्थ्यो। त्यसमा ह्यान्डलिङमा केही मिस्टेक भयो होला भन्ने मलाई लाग्छ दुवै दलको।
ठुलो गाई जात्रा त त्यहीँ भयो नि।
अलिअलि त्यसमा कमजोरी भएकै छ, कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ।
छेकियो क्या यार, छेमै त छैन।
तर राष्ट्र ब्याङ्कको गभर्नर बनाउने, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने अथवा यस्तै भनौँ न नियामक निकायको प्रमुख बनाउने कुरालाई धेरै मजाक उडाउनु हुँदैन। उहाँहरूले नियम कानुनलाई कडाइका साथ लागू गर्ने ठाउँमा जाने हो। त्यसमा पनि अब राष्ट्र ब्याङ्कको गभर्नर भनेको नेपालको वित्तीय क्षेत्रलाई अनुशासनमा राख्ने, होइन, मौद्रिक नीतिहरूलाई चाहिँ अनुशासनमा राख्ने र नेपालको अहिलेको अन्तर्राष्ट्रिय छवि जुन ढङ्गले ग्रे लिस्टमा परिरहेको छ त्यसलाई चाहिँ सकारात्मक ढङ्गले समाधान गर्ने, त्यो ऐतिहासिक र महत्त्वपूर्ण दायित्व निर्वाह गर्न जाने गभर्नर हो।
ए नबोल न, एकछिन नबोल न।
त्यसैले गभर्नर नियुक्तिको बारेमा पनि धेरै हल्का टीका टिप्पणी नगरौँ।
टिका टिप्पणी भन्दा नि सरकारले त हल्का कामै गर्यो नि, व्यवहारै हल्का भयो।
अब त्यही त हल्का भयो, त्यो नहोस् भन्ने नै हाम्रो चाहना छ र म मिडियाको साथीहरूलाई पनि त्यसमा धेरै हल्का टिप्पणी नगर्न अनुरोध गर्छु। जसले गर्नुपर्ने हो त्यसले पनि हल्का टिप्पणी नगरौँ, जसले टिप्पणी गर्ने हो त्यसले पनि धेरै हल्का टिप्पणी नगरौँ।
प्रधानमन्त्रीज्यूले चाहिँ
अब छिटै नियुक्ति हुन्छ, नियुक्ति भइसकेपछि अहिलेका सबै जे पनि प्रश्न छन्, भ्रम छन्, ती आफै स्वतः हल भइहाल्छ।
त्यो काङ्ग्रेसले सिफारिस गर्यो, तर एमाले प्रति चाहिँ अलिकति नरम खालको मान्छे भएपछि अनि नियुक्ति गर्ने होला।
गभर्नरमा कसैको पनि क्यान्डिडेट हुँदैन, त्यो एउटा प्रोफेसनल ठाउँ हो। व्यावसायिक क्षमता भएको बौद्धिक मान्छे त्यो ठाउँको निम्ति जति योग्यता चाहिन्छ त्यो योग्यता पुगेकै मान्छे हुन्छ। अब राजनीतिक रङ नलागेका मान्छे त के भेटिन्छ? तपाईँहरूलाई पनि खोज्दै जाने, डिएनए टेस्ट गर्ने भने कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही रासोपा हुनुहुन्छ होला, कोही राप्रपा हुनुहुन्छ होला। अब सबै डिएनए टेस्ट गरेर मैले इन्टरभ्यू दिँदै हिँड्नु त भएन नि। तपाईँहरूले सोध्नुभयो, मैले दिएँ।
मान्छे खास गरी कङ्ग्रेसबाट पूर्व मन्त्री समेत हुनुभएका सांसदले संसदबाटै राष्ट्रिय सहमति सरकारको प्रस्ताव गर्नुभयो।
अहिले राष्ट्रिय सहमतिको सरकारको कुनै औचित्य छैन र त्यो संवैधानिक व्यवस्था पनि छैन।
सञ्जय कुमार गौतमले चाहिँ भन्नुभएको छ
काङ्ग्रेस
होइन, उहाँले के सन्दर्भमा भन्नुभयो होइन, सबैले सब होइन, संविधान संशोधन गर्न राष्ट्रिय सहमति चाहिन्छ, तर संविधान संशोधन गर्न राष्ट्रिय सहमतिको सरकार चाहिँदैन।
यो संविधान संशोधन लगायतका विषयमा चाहिँ नि चाहियो राष्ट्रिय सहमतिको,
त्यसका निम्ति प्रतिपक्षी दलहरूलाई सहमतिमा लिने हो, एजेन्डामा सहमतिमा लिने हो।
होइन, त्यो
सरकार बन्दैमा संविधान संशोधन हुँदैन।
राष्ट्रिय सहमतिको सरकार भन्दाखेरि पनि अर्को गठबन्धनको सरकारको लागि त पटक पटक छलफल गरिरहेको छ नि विपक्षी दलहरूले, संसदको सबैभन्दा ठुलो दलहरूसँग।
चिया खाने, जाने, आउने हाम्रो नेपाली कल्चर हो। मर्दा गइन्छ, जन्ती गइन्छ, होइन, बिहा व्रतबन्धमा गइन्छ, यो त हाम्रो धेरै राम्रो कल्चर हो नि, होइन।
त्यो शिष्टाचार मात्र हो।
त्यस्तो मात्रै हो।
प्रचण्डजीकोमा हामी जान्छौँ, प्रचण्डजीका मान्छे हाम्रोमा आउँछन्, छलफल हुन्छ, हाम्रा मान्छे शेरबहादुर दाईलाई भेट्न जान्छन्, शेरबहादुर दाईका मान्छे हाम्रा अध्यक्षलाई भेट्न आउँछन्। यो त राम्रो कल्चर, यसलाई त प्रमोट गर्नुपर्छ नि।
फेरि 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 यो त दही चिउरा रणनीति र सुन्तला रणनीति र सरकार फेरिने देश हो नि त यो त।
होइन, त्यस्तो हुँदा हुँदै फेरि उतिखेरै चेन्ज भइहाल्छ नि।
सरकार फेरिँदैन, यति कुरा ढुक्क हुनु। अरू जो जो जहाँ जहाँ भेटघाट गयो भने केही फरक पर्दैन। 84सम्म सरकार फेरिँदैन, भेटघाटले केही फरक पर्दैन। भेटघाट भइरहनुपर्छ, भइरहनुपर्छ।
हस्, thank you, thank you, हस्, thank you.